सिक्किमका मुख्यमन्त्री प्रेम सिंह गोलेलाई कालेबुङ गोर्खा गौरव संस्थानद्वारा खुँडा प्रदान गर्दै सम्मान टक्र्याइएको छ।
केटिभी समाचारका सरप्राइज।
Warober, the ultimate clothing store near Motor Stand and Sike Chowk, Kalimpong, OCS Kalimpong, one step solution for study abroad. Motor Stand Kalimpong, Himalayan Shopping, 10th Mile Musk House Kalimpong, North Bengal को आफ्नो electronic retail chain. DPMI Siliguri, India's leading paramedical institute.
Capital University, Jorethang, South Sikkim. Admission open for the session 2024-25. सिक्किमका मुख्यमन्त्री प्रेम सिंह गोलेलाई कालेबुङको गोर्खा गौरव संस्थानले खुँडा प्रदान गरी सम्मान गरेको छ। उक्त सम्मान मंगलबार सिक्किमको जोरथाङमा सम्पन्न माघे मेला उत्सवको अवसरमा प्रदान गरिएको हो। संस्थानले मुख्यमन्त्री गोलेलाई दार्जिलिङ पहाड र सिक्किम बीचको ऐतिहासिक, सांस्कृतिक र जातीय एकताको प्रतीकको रूपमा खुँडा हस्तान्तरण गरेको जनाएको छ। सम्मानको रूपमा खुँडासँगै जातीय साज, मादल र प्रशस्ति पत्र समेत प्रदान गरिएको थियो। गोर्खा गौरव संस्थानले सिक्किमका विधायक मदन सुब्बाद्वारा प्राप्त औपचारिक निम्तोको आधारमा माघे मेलामा सहभागिता जनाएको थियो। यसका लागि संस्थानका संयोजक नरेन्द्र कुमार तामाङको नेतृत्वमा कोर कमिटीका सदस्यहरू पीके प्रधान, कुमार भूषाल, जसबहादुर छेत्री, अनिता भूषाल, महेश दाहाल, रवि दर्नाल लगायतको टोली उपस्थित भएको थियो। संयोजक नरेन्द्र कुमार तामाङले खुँडाको ऐतिहासिक महत्त्वबारे प्रकाश पार्दै यो केवल भेटको रूपमा नभई दार्जिलिङ र सिक्किम बीचको ऐतिहासिक र सांस्कृतिक सम्बन्धको प्रतीक हो भनी बताएका छन्। तिनले 1780मा पाडेकाजीले खुँडा पखालेर वर्तमान सिक्किमको सीमाङ्कन गरेको ऐतिहासिक प्रसङ्ग उल्लेख गर्दै खुँडालाई दार्जिलिङ सिक्किमको सांस्कृतिक सम्पदाको रूपमा प्रस्तुत गरेका छन्। अर्कोतिर मुख्यमन्त्री प्रेम सिंह गोलेले गोर्खा गौरव संस्थानको यस कदमलाई सकारात्मक रूपमा लिँदै खुँडा स्वीकार गरेका छन्। तिनले संस्थानद्वारा गोर्खा समुदायको संस्कृति संरक्षण, पहाडका युवा वर्गलाई स्वावलम्बी बनाउने प्रयासप्रति समर्थन व्यक्त गरेका छन्। संयोजक तामाङले मुख्यमन्त्रीबाट प्राप्त सकारात्मक प्रतिक्रियाप्रति संस्थानको तर्फबाट आभार व्यक्त गर्दै दार्जिलिङ सिक्किम बीचको सांस्कृतिक सम्बन्ध अझ सुदृढ हुने विश्वास व्यक्त गरेका छन्। यो खुँडा हस्तान्तरणले कालेबुङ र सिक्किम बीचको ऐतिहासिक एवं सांस्कृतिक सम्बन्धलाई थप मजबुत बनाउने विश्वास गरिएको छ। साथै यसले गोर्खा समुदायको साझा सांस्कृतिक धरोहर र जातीय एकतालाई थप सुदृढ पार्न महत्त्वपूर्ण योगदान दिने अपेक्षा पनि गरिएको छ।
हजुर, दादा।
Stand up committee.
अब स्ट्यान्ड अप कमिटीलाई बोलाउनु।
यसमा म र यस पश्चात मुख्यमन्त्री महोदय, जो आजका मुख्य अतिथि हुनुहुन्छ, उहाँ र माननीय विधायक महोदय श्रीमान मदन सिंचुरीज्यूलाई अनमोल एसएसजी, जो सोरेङ ब्लकबाट हुनुहुन्छ, एसआरएलएम, सो उहाँले पनि सोभिनियर प्रेजेन्ट गरिरहनु भएको छ। तसर्थ उहाँलाई पनि मञ्चमा आइदिने म निवेदन गर्न चाहन्छु।
मान्छे हो, हेर्नु न हौ स्टेजमा। पुरै स्टेजमा मान्छे भयो, मान्छे कमिटीकै मान्छे छ हेर्नुहोस् न। त्यही त अप्ठ्यारो भइसक्यो अलिकति।
र अब मञ्चमा आइरहनु भएको छ अनमोल एसएसजी सोरेङ ब्लक एसआरएलएम, जसले मुख्य अतिथि साथसाथै क्षेत्र विधायक श्रीमान मदन सिंचुरीज्यूलाई सोभिनियर प्रेजेन्ट गर्नुहुनेछ।
सर पनि आउनुहुँदैछ अरे, मिनिस्टर सर।